कुब्जालाई भेट्नुभयो। कुब्जाले भगवानलाई सुन्दर तिलक लगाइदिन्। कुब्जाले भने मेरो घरमा सवारी होस् कन्हैया, भगवानले पछि आउँछु भन्नुभयो। भगवान धनुष यज्ञमा जानुभयो। धनुष यज्ञ भङ्ग गर्नु भगवानले। कंसका सारा दूतहरू त्राइमाम त्राइमाम भए, धनुष तोडो हरे कृष्णले भनेर। अब कृष्णलाई मार्नुपर्छ भनेर कुबला पीडा हात्तीलाई दारू पिलाएर, रक्सी पिलाएर, मत्ताएर उन्मत्त बनाएर श्रीकृष्ण भएका ठाउँमा पठाइदिए। भगवानले त्यो मत्त हात्तीको सुँडमा पकेर घुमाएर आकाशमा फ्यालिदिनु भयो। पछाडि हात्तीको वध भयो। दुईटै दारा भाँच्नुभयो र एउटा बलराम एउटा कृष्ण लिनुभयो। अगाडि मल्ल युद्ध भयो। मल्ल युद्धमा पनि सब चाण मुष्टिक आदिको उद्धार गर्नुभयो, सल तोसल आदिको वध गर्नु भगवानले। त्यस पछाडि भगवान कंसको सिंहासन भएको ठाउँमा जानुभयो। कंसले बाजा गाजा बन्दा गर भन्यो। भगवान श्रीकृष्णले त्यही दारा कानमा बोक्नुभएछ कृष्ण बलदेवले। र भगवानलाई देख्ने बित्तिकै आगो भएर कंस मञ्चमा उफ्रिन थाल्यो। भगवान त्यही मञ्चमा चढ्नुभयो र भगवानलाई जब तरबारले काट्नका लागि तयार भयो, त्यही बेला पछाडि उसका जगटामा पक्रिनुभयो बालमा। भगवानले घुमाएर पृथ्वीमा पटक्नुभयो कंसलाई, जोडले पृथ्वीमा पछार्नुभयो। भगवान तल झर्नुभयो, फेरि लडाइँ भयो। भगवानले उसको गर्दन पक्रिनुभयो, छातीमा टेक्नुभयो र घाँटी न्याकेर कंसको उद्धार गर्नुभयो। आकाशबाट दुन्दुभी बजे, नगडा बजे, जय घोष भयो। कंस मर्दन भगवानको, कंस मर्दन भगवानको। भगवानले कंसको वध गर्नुभयो। वसुदेव र देवकीलाई बन्धनबाट मुक्त गर्नुभयो, उग्रसेनलाई गर्नुभयो। भगवानको व्रतबन्ध भयो। भगवानको व्रतबन्ध संस्कार गरेपछि सान्दीपनि गुरु कहाँ भगवानलाई पढ्न पठाउनु भयो। 64 दिनसम्म 64 कला विद्या पढ्नुभयो र गुरु दक्षिणामा पुत्र गुरुपुत्र दिएर भगवान फर्किनुभयो। र मथुरा आएर एउटा चिठी लेखेर गोकुल पठाउनु भयो। गोपिनीहरूलाई उद्धवजीले सन्देश लिएर पठाए, जानुभयो। अब यहाँ लामो प्रसङ्ग छ, त्यो सबै सुनाउन भ्याइँदैन। भ्रमर गीतको प्रसङ्ग बडा अद्भुत छ। जे होस्, गोपिनी र उद्धवजीका बिचमा संवाद भयो। अन्तिममा उद्धवजीको ज्ञानको अभिमान समाप्त भयो र उहाँ भक्त बन्नुभयो। र फेरि अक्रूजी उद्धवजी मथुरा फर्केर आउनुभयो। भगवान श्रीकृष्णलाई सबै कुरो भन्नुभयो। भगवान कुब्जा र अक्रूका घरमा जानुभयो। अक्रूलाई भगवानले हस्तिनापुर पठाउनुभयो। हस्तिनापुर गएर भगवानले धृतराष्ट्रलाई सम्झाउनुभयो। धृतराष्ट्रले सम्झेन। हजुरले कुरा त ठिक भन्नुभयो अक्रूजी, तर मेरो मनमा त्यो कुरा बस्दैन, चिप्लेर गइहाल्छ, के गरौँ, यस्तै हो मेरो धर्म स्वभाव आदि इत्यादि भन्नुभयो। यिनै कथासहित दशम स्कन्धको पूर्वार्धको 49 अध्यायसम्म कथा मैले निवेदन गरेँ। अब तपाईँहरूले सम्मान गर्ने कार्यक्रम पनि छ, त्यो सम्मान एकछिन गर्नुहोस्। अनि म तपाईँहरूलाई संक्षिप्त रूपमा अरू रहेका 40 अध्यायको कथा निवेदन गर्नेछु र दशम स्कन्ध विश्राम गरेर भोलि एकादश स्कन्धका महत्त्वपूर्ण प्रसङ्ग श्रवण गर्नेछौँ। एकछिन ढिलो होला, केही छैन, भोलिको दिन मात्रै हो, तपाईँहरू नआत्तिनु होला। पर्सिबाट जगदुले यहाँ कथा भन्दैन। यो मैदानमा फेरि महाराजले कथा भन्नुहुन्छ, जाउँ भन्ने अवसर रहँदैन। अब शेष भोलिको दिन।